Good morning everyone, welcome back to my new video. र अब हिजोको त कुरै गर्नु परेन हैन, हामीले एउटा जुन नयाँ आर्थिक वर्ष सुरु भएको छ, नयाँ आर्थिक वर्षको पहिलो कारोबार पहिलो दिन हैन, आर्थिक वर्ष 2083-84 को एकदमै सुखद सुरुवात मान्नुपर्छ र 79.74 अङ्कको वृद्धि छ, 3.07% हो। यो चान्चुने वृद्धि होइन भन्ने लाग्छ हैन। अघिल्लो दिन क्लोजिङ गरेको भन्दा थोरै माथि ओपनिङ गरेको छ हैन। अघिल्लो क्लोजिङ चाहिँ हाम्रो 2597 मा थियो, त्यस पछाडि यसको ओपनिङ चाहिँ 2598 भनेको थोरै अप ओपनिङ गरेको छ, ग्याप अप ओपनिङ भनौँ। र त्यस पछाडि त्यसले फर्किएर हेरेन, ओपनिङ प्रि ओपन पछाडिको जुन बिन्दु थियो त्यो बिन्दुलाई फर्किएर हेरेन बजारले, र अन्तिममा पनि बजार वृद्धि भएर एकदमै राम्रो पोजिसनमा गएको छ। अब केही कुराहरू गरौँ। सानो टाइम फ्रेममा हेर्दा हिजोको फर्स्ट our झकास भयो, सेकेन्ड आवरमा थोरै सेलिङ आयो, थर्ड आवरमा पनि सेलिङ आयो, तर बायरहरूले त्यसलाई पचाएर फोर्थ आवरमा पनि सेलिङ आयो, बायरहरूले त्यसलाई चाहिँ के गरेको त सहजै जितेको देखिन्छ। अब यो बायरहरूले हिजो जित्नुको पछाडिको बायरहरूको मनोबल उच्च हुनुको कारण चाहिँ के हुन सक्छ होला भन्ने चाहिँ कुराहरू छ हैन। अब अलिकति यो आन्दोलनले पनि केही सार्थकता पाउन सक्ने सम्भावना हो कि भन्ने लाग्छ। र इतिहासलाई हेर्ने हो भने जब जब अब निर्णायक आन्दोलन भन्ने हुन्छ, त्यो निर्णायक आन्दोलन पछाडि सरकारले पनि केही सहजीकरण गरेको देखिन्छ भने बजार पनि एउटा राम्रो वृद्धि भएको देखिन्छ। अब त्यसैको एउटा अपेक्षा मात्रै हो भने चाहिँ अब यसको दीर्घकालीन अवस्था, यसको सस्टेनेबल कतिको छ भन्ने कुरा, यो मार्केटको हिजोको वृद्धिको दिगो कतिको छ दिगोपना हैन, यसको सस्टेनेबल छ कि छैन हिजोको वृद्धि भन्ने कुरा चाहिँ हो हैन। अब हामी टेक्निकल इन्डिकेटरहरूलाई हेरौँ भन्ने लाग्छ हैन। हामीले योभन्दा अगाडिको पनि एउटा जुन प्रिडिक्सन गरिरहेका थियौँ, एउटा लाइन नै हो हैन। अब यहाँनिरसम्म आउँछ भन्ने थियो हैन। सपोर्टको रूपमा चाहिँ हामीले 2530 को वरिपरि चाहिँ एजम्पसन गरेका थियौँ, तर त्योभन्दा माथिबाट नै फर्किएको छ, यहीँ आउनुपर्छ भन्ने छैन। सपोर्ट यहाँनिर थियो तर माथिबाटै फर्किएको छ। एउटा महत्त्वपूर्ण सपोर्ट ब्रेकडाउन गरेर त्यसबाट कमब्याक गरेको छ हैन। भनेपछि फल्स ब्रेकडाउनको सङ्केत यहाँनिर देखियो र बिस्तारै बजारले बढ्ने क्रमलाई नै निरन्तरता दियो। यो रेड क्यान्डल बने पनि, हाम्रो बिहिबारको रेड क्यान्डल बने पनि 7 अङ्कभन्दा बढीले वृद्धि हो र यो क्यान्डलको वृद्धि पछाडि लगातार चारवटा वृद्धि भएको छ भने हिजोको वृद्धिको चाहिँ वाउ नै छ हैन। सो अब अलिकति टेक्निकल इन्डिकेटरहरूलाई हेरौँ अनि त्यस पछाडि हामी केही कुराकानीहरू गर्नेछौँ। अब हिजो जुन हिसाबले वृद्धि भइराखेको छ, यो वृद्धिमा भोल्युमको त्यति ठुलो सपोर्ट चाहिँ हामीले पाएका छैनौँ भन्ने हो हैन। अघिल्लो दुई दिनको भन्दा कारोबारभन्दा माथि छ यो रेड क्यान्डलको जुन बनेको छ, तर यो पनि वृद्धि नै भएको बजार यहाँ रातो बने पनि, किनभने ग्याप अप ओपन गरेर तल क्लोजिङ गर्यो, तर अघिल्लो दिनको क्लोजिङ भन्दा माथि नै थियो भनेपछि यो पनि ग्रिन नै हो भनेर सम्झिनुपर्छ हैन। अब यो अघिल्लो दुईवटा भन्दा त केही बेटर भएको देखिन्छ नै, तर अझै सोचेको जस्तो देखिएको छैन। बिस्तारै बजारले जुन यो वृद्धिहरू छ, यो भोल्युमहरू आइरहेको छ, भोल्युमहरूलाई हेर्दाखेरि चाहिँ आगामी दिनमा अलिकति सुखद नै जान सक्छ कि भन्ने कुरा देखाउँछ। एकुमुलेसन डिस्ट्रिब्युसनमा थोरै एकुमुलेसन सुरु भयो कि भन्ने देखिन्छ। अब आरएसआई त हामीले बढ्छ बढ्छ भनेका थियौँ, तर त्यो भने पछाडि पनि एक दिन कि दुई दिन त घट्यो। यो डाइभर्जेन्समा चाहिँ बढ्नुको कारण के छ भन्दा यो डाइभर्जेन्स छ, तर यो आरएसआई बाहेक सबै इन्डिकेटरहरू के थियो त नेगेटिभ थियो फेरि हैन। वान एन्ड ओन्ली आरएसआई मात्रै पोजिटिभ थियो र एउटा मात्रै इन्डिकेटर पोजिटिभ हुँदाखेरि अब कन्फर्म भएन, त्यो सङ्केत चाहिँ त्यसले गरेको थियो भनेर हामीले अब बजार बढ्ने सङ्केत भनेर एउटा भिडियो पनि बनाएका थियौँ हैन। सो ओभरअल त्यो भ्यालिड भएको छ भनौँ न। अब फेरि बजारमा अर्को कुराहरू पनि आउँछ भ्यालिड र इनभ्यालिडको। अनि यहाँनिर एउटा चाहिँ तपाईँको क्रस ओभर राम्रो आएको छ पोजिटिभ हैन, बुलिस क्रस ओभर आएको छ। यद्यपि जिरो लाइनभन्दा तल छ कि हाम्रो यो एमएसिडी र सिग्नल दुइटै लाइन जिरो लाइनभन्दा तल छ, तर जिरो लाइनभन्दा तल चाहिँ बुलिस क्रस ओभर गरेको छ भने एमएसिडीको हिस्टोग्रामको बार चाहिँ जिरो लाइनभन्दा माथि एकदमै स्ट्रङ बनेर ठिङ्ग उभिएको छ भने पछाडि यसले पनि पोजिटिभ सङ्केत चाहिँ दिएको छ। अब हाम्रो केएसटीको पनि बिस्तारै सुधार हुँदैछ हैन। एडिएक्स थोरै तल झरेको छ। त्यस पछाडि बुलिन्जर ब्यान्ड्सको कुरा गऱ्यौँ भने मिडल ब्यान्ड चाहिँ ब्रेक गरेको छ। अब मलाई चाहिँ के लाग्छ भने अब यो मिडल ब्यान्ड जुन ब्रेक गरेको छ यो पोइन्टलाई चाहिँ हामीले अलिकति क्लोजली वाच गर्नुपर्छ भन्ने लाग्छ।
यसको विषयमा हामी थोरै कुराकानी एकछिन पछाडि गर्नेछौँ। 50 दिनको मुभिङ एभरेजको खुड्किलो पनि कट्न बाँकी नै छ। 50 दिनको मुभिङ एभरेजलाई हेरिरहँदा 200 दिनको मुभिङ एभरेजलाई हेऱ्यौँ भने दुईवटा सँगै छ। 50 दिनको मुभिङ एभरेज तल आयो भने अझै केही करेक्सन हुन सक्छ कि बढ्न सक्छ कि भन्ने पनि हो होइन। 50 दिनको चाहिँ माथि जानुपर्छ भन्ने हो। अब त्यस पछाडि हामीले अब हेर्नै पर्ने कुराहरू भनेको चाहिँ अरू त्यस्तो धेरै कुराहरू याद गर्नु परेन। अब हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ अब के किन्ने भन्ने कुरा आउँछ होइन। अब यसमा सिम्पली मेरो चाहिँ के हो भने कन्फर्मेसनको कुरा हामीले योभन्दा अगाडि पनि गरिराखेका थियौँ र आज पनि म गर्छु नै होइन, त्यसमा त नो डाउट। एउटा वृद्धि, राम्रो वृद्धि गएको छ। अघिल्लो यो जुन बढ्न खोजेको र बन्न नसकेको एरियालाई यसले ब्रेक गरेको छ होइन। यो अर्को पोजिटिभ पार्ट हो यहाँनिर पनि छ। र यसलाई हेरिरहँदाखेरि अब कुरा गर्नुपर्ने चाहिँ के हो भने यो चाहिँ एउटा हाई बनायो, त्यस पछाडि लोवर लो बनायो, अहिले एउटा हाई बनाएको छ। यो चाहिँ हाई मात्रै हो, हायर हाई होइन होइन। किन हायर हाई होइन भने तपाईँको यहाँनिरको यो लोलाई ब्रेक गरेर लोवर लो आएको भए चाहिँ हायर हाई हुन्थ्यो यो एरिया ब्रेक गरे पछाडि। अब यो चाहिँ यहाँबाट स्टार्टिङ भयो, यो चाहिँ तपाईँको के भयो त यहाँनिर फुल स्टप लगाउने कोसिस गरेको देखिन्छ। अब यो जुन वृद्धि छ यो वृद्धि सँगसँगै एउटा करेक्सन आयो भने त्यो करेक्सन चाहिँ हायर हाई हुनु पर्यो, के अरे हायर लो हुनु पर्यो, अनि त्यस पछाडि बल्ल ब्रेक गरेर माथि जान्छ भने अनि हायर हाई हुन्छ। कहिलेकाहीँ एकदमै रेयर केस हुन्छ कि त्यति बेला चाहिँ रिटेस्ट नआउने र करेक्सन नआउने र सिधै जाने केसहरू पनि हुनसक्छ होइन। त्यस्तो केस रेयर केसहरू बजारमा हाम्रै नेप्सेमा पनि देखिएको छ। अबको एउटा चाहिँ के हो भने मैले एकदमै इम्पोर्टेन्ट भन्नुपर्ने चाहिँ यो जुन हाम्रो डाउन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन चाहिँ अब यो पोइन्ट र हामीले होइन यो पोइन्ट र यो पोइन्ट लिएका छौँ र यहाँ ठ्याक्कै यही पोइन्टमा आइपुगेको छ। अब यसको ब्रेक र कन्फर्मेसन चाहिँ कुर्यो भने चाहिँ यो वृद्धि चाहिँ हाम्रो एकदमै सुरक्षित छ, यो वृद्धि चाहिँ निरन्तर रहन्छ भन्ने चाहिँ हुन्छ। नर्मल्ली मैले चाहिँ कस्तो एक्सपेक्ट गरेको हुन्छु भने यस्तो ठाउँमा चाहिँ मैले चाहिँ यसलाई ब्रेक गर्छ अनि त्यसपछि यसमा रिटेस्ट गरेर अनि फर्किन्छ, अनि त्यस पछाडि यो एउटा हाई जुन बनाउँछ यसको ब्रेक पछाडिको इन्ट्रीमा चाहिँ अलिकति भोल्युमहरूले यहाँनिर यो एरियामा यत्तिकैमा खेल्दा तपाईँको करेक्सनमा, यो करेक्सनमा भोल्युम डाउन भइरहेछ, यो वृद्धिमा अप भइराखेको छ र यो वृद्धिमा पनि अप भइराखेको छ भने चाहिँ यस्तो केसमा चाहिँ अलिकति एकदमै अलिकति ढुक्क भएर अगाडि बढ्न सकिने केस चाहिँ हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्छु नर्मल्ली मैले चाहिँ यो खालको सिचुएसन आयो भने चाहिँ बेस्टमा बेस्ट सिचुएसन हो जसले चाहिँ पछाडि फर्केर हेर्दैन भन्ने हो। अब हेरौँ, अबको एउटा सिङ्गल क्यान्डल चाहिँ हेरौँ आगामी सोमबार सम्भवतः यहाँनिर एउटा चाहिँ सुटिङ स्टार नबनाओस् भन्ने अपेक्षा गरौँ। सानो सानो क्यान्डलहरू बनोस् तर नेगेटिभ टाइपको क्यान्डलहरू नबनोस् र सुटिङ स्टार क्यान्डल यहाँ बनिराख्ने होइन, त्यस पछाडि इनभ्यालिड हुने खालको सिचुएसन नआओस् भन्ने चाहिँ हो। तर अर्को एउटा अपेक्षा चाहिँ के हो भने एउटा ठुलो वृद्धि भइसके पछाडि यो वृद्धि जुन छ एउटा ठुलो क्यान्डल बनिसके पछाडि यसको 50% भन्दा तल चाहिँ क्लोजिङ नगरोस् भन्ने पनि हुन्छ अर्को एक्सपेक्टेसन चाहिँ। यहाँनिर सामान्य रिटेस्ट आएको छ अनि गएको छ होइन, तर त्यति धेरै माथि जान चाहिँ सकेन। अब हेरौँ यहाँनिरको केसमा चाहिँ के रहन्छ, त्यो चाहिँ वेट एन्ड सीकै अवस्था रहेको छ। ओभरअलमा बजारमा एकदमै राम्रो अवस्था को सुरुवात चाहिँ एकदमै वाउ नै छ। यसको निरन्तरताको लागि एक दुईवटा क्यान्डल चाहिँ अझै हेर्नुपर्छ भन्ने हो होइन, किनभने हामी फस्नु भएन। अब यहाँनिर फस्ने त्यस पछाडि फेरि डुब्ने हो भने तपाईँको अलिकति कन्फर्मेसन हेरेर थोरै माथि किन्ने र माथिको कन्फर्मेसन हेरेर थोरै तल जहाँ पुग्छ त्यहाँभन्दा थोरै तल अब चाहिँ घट्छ भन्ने खालको एरियामा किन्ने हो र बिचको भाग मात्रै खाने हो। तपाईँले पिदमा किनेर टपमा टाउकोमा बेच्ने भन्ने एक्सपेक्टेसन चाहिँ टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट हुँदैन। कहिलेकाहीँ तपाईँले यो चाहिँ किनिदिउँ न आज भनेर किनेको र आज यो अब यति भएपछि पुग्छ बेचिदिउँ भनेर बेचेको कुनै कुनै केसमा चाहिँ तपाईँले बटम र टपमा संयोगले पर्न सक्छ, तर तपाईँलाई 100% र सबै पटक चाहिँ त्यो खालको सिचुएसनहरू आउँदैन भन्ने हो है। सो ओभरअल चाहिँ हामी लगानीकर्ताहरूको लागि एकदमै बेस्ट र एकदमै खुसीको कुरा चाहिँ अहिले बजारले यो सिचुएसन चाहिँ क्रिएट गरिरहेको छ। अब यसलाई चाहिँ हामीले एकदमै यसलाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने कुरालाई चाहिँ बढी अलिकति फोकस गरेर हेर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ के छ, बजार बढ्नुको पछाडिको रिजन चाहिँ ओभरअल अघिल्लो आर्थिक वर्ष सिद्धियो, अब तपाईँको क्लोजिङको जुन एउटा खालको हुन्छ चाप, त्यो चाप सिद्धियो। अब त्यो चाप सिद्धिएसँगै थोरै अब बजार चलायमान हुन खोजेको हो कि भन्ने लाग्छ। सो यो चाहिँ सुखद हो, सुखद पाटो हो भन्ने लाग्छ। हेरौँ यसले निरन्तरता कस्तो दिन्छ भन्ने कुरामा भर पर्छ।
आजको दिन शुभ रहोस् तपाईँहरूको। Thank you for watching.